नेपालको जलविद्युत विकासको अभियानमा यो अर्को महत्त्वपूर्ण पाइला हो। त्रिशुली करिडोरको समग्र जलविद्युतको जलस्रोतको सदुपयोग र यसको व्यवस्थापनको निम्ति यो सबस्टेसनको विशेष महत्त्व रहने कुरा निर्विवाद छ। अघि यहाँ हामीले सुनिसक्यौँ, करिब 1000 मेगावाटभन्दा बढी उत्पादनको प्रक्रियामा छ। समग्र अहिले देशभरिको यो अवस्थालाई हेर्दाखेरि यो क्रम निकै उत्साहप्रद ढङ्गले अगाडि बढिरहेको छ। आजका दिन हामीसँग 3300, करिब 3300 मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। झट्टै हेर्दा 3300, नेपाल जलस्रोतको धनी देशमा 3300 मेगावाट त धेरै ठुलो कुरा होइन, यो पनि सही हो। तर यसको अर्को एउटा महत्त्वपूर्ण पक्ष छ। विगत डेढ वर्षको, यो डेढ वर्षको अवधिमा मात्रै, यसो भनौँ, यो नयाँ सरकार निर्माण भइसके यताको अवधिलाई मात्रै हेर्ने हो भने करिब 1200 मेगावाट उत्पादन वृद्धि भएको छ। नेसनल ग्रिडमा करिब हामीले 1200 मेगावाट जोडेका छौँ। अझ अलिकति अगाडि फर्केर हेर्ने हो भने एक दशक बितेको छैन, करिब एक दशकको अवधिमा मात्रै 2500 भन्दा बढी मेगावाट नेसनल ग्रिडमा जोडिएको छ। अहिले हामीसँग भएको 3300 मेगावाट मध्ये 2500 भन्दा बढी, 2500 करिब यो एक दशकभित्र उत्पादन भएको छ। त्यो 3300 मध्ये 2500 मध्येको अर्को 1200 यही एक डेढ वर्षको अवधिमा मात्र नेसनल ग्रिडमा जोडिएको छ। यो अनुपातको आधारमा र विकास प्रक्रियाको यो सबै सन्दर्भहरूलाई हेरेर हामीले आगामी 12 वर्षको निम्ति ऊर्जा विकासको एउटा मार्गचित्र र कार्ययोजना निर्माण गरेका छौँ। आगामी 12 वर्षमा हामीले 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य राखेका छौँ। एक वर्ष डेढ वर्षमा 1200 उत्पादनको हाम्रो यो रेसियो जुन रूपमा विकास हुँदै गइराखेको छ र बढ्दै गइराखेको छ, यो अनुपातबाट हेर्दा हामी ढुक्कसँग भन्न सक्छौँ, विश्वासका साथ भन्न सक्छौँ, आगामी 12 वर्षभित्रमा हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्नेछौँ र यो लक्ष्यलाई हामी सहज ढङ्गले हासिल गर्नेछौँ। सहजको ढङ्गले हासिल गर्नेछौँ भन्नुको अर्थ सजिलै मात्र होइन, त्यसको निम्ति हामी सबैले आफ्नो ठाउँबाट अझ थप एफोर्ट लगाउनु पर्नेछ, थप मेहनत गर्नुपर्ने नै छ। हामी त्यसको निम्ति एउटा स्पष्ट मार्गचित्र, कार्ययोजना, डेडिकेसनका साथ हामी काम गरिराखेका छौँ र यो लक्ष्यलाई हामी हासिल गर्छौँ। अब उत्पादन, अब यसको निम्ति उत्पादन जुन रूपमा, जुन स्केलमा वृद्धि हुँदै गइराखेको छ र उत्पादनका सम्भावनाहरू देखा पर्दै गइराखेका छन्, त्यो आधारमा अब पूर्वाधार निर्माणका कामहरू, ट्रान्समिसनका काम, हाम्रो डिस्ट्रिब्युसन सिस्टमलाई, वितरण प्रणालीलाई थप अपग्रेड गर्नुपर्ने, कन्सोलिडेट गर्नुपर्ने कुराहरू छन्, त्यसलाई थप सुदृढ गरेर लैजानुपर्ने कुराहरू छन्। हामी त्यसतर्फ पनि काम गरिराखेका छौँ। र प्रसारण लाइनको क्षेत्रमा पनि 28,000 मेगावाटको भार वहन गर्न सक्ने पूर्वाधारहरू निर्माण गर्ने, इन्फ्रास्ट्रक्चर निर्माण गर्ने, ट्रान्समिसन लाइनहरू निर्माण गर्ने अभियान पनि सँगसँगै हामीले अगाडि बढाइराखेका छौँ। त्यो अभियानको महत्त्वपूर्ण हिस्सा हो आजको यो कार्यक्रम, त्यो अभियानको एउटा महत्त्वपूर्ण पक्ष हो आजको कार्यक्रम। त्यसकारण हामी यो अभियानमा पनि अगाडि बढिराखेका छौँ। ठिक, अब यसको निम्ति हामीले उत्पादनको, प्रसारणको, वितरण प्रणालीलाई सुदृढ गर्ने कुरा, सरप्लस विद्युतको उपयोग कसरी गर्ने कुरादेखि लिएर इन्भेस्टमेन्ट कसरी चाहिँ जुटाउन सकिन्छ, यो इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण निर्माण गर्ने कुरा, यो सबै कामलाई को निम्ति हामीले आवश्यक नीतिगत सुधार, हामीले कानुनी सुधार र सङ्गठन संस्थागत सुधारका कामहरूलाई पनि हाम्रो मार्गचित्र र कार्ययोजनाको महत्त्वपूर्ण हिस्सा बनाएका छौँ। त्यसकारण हामी आवश्यक नीतिगत, कानुनी, संरचनागत सुधारबाट इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट हामी चाहिँ क्रिएट गर्दै अगाडि बढ्नेछौँ। यो हामी सुरु पनि गरिसकेका छौँ। विद्युत बिल अहिले पार्लियामेन्टमा छ, हामीले विद्युत विधेयक पार्लियामेन्टमा छ। त्यहाँ कसरी सरकारी, गैर सरकारी, स्थानीय जनसमुदाय, नागरिकहरू, हाम्रो विदेशमा लाखौँ वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू सबैलाई कसरी यो जलविद्युत विकासको अभियानमा सहभागी गराउन सकिन्छ, हामीले यस बारेमा पनि सोचिराखेका छौँ। हामीले स्थानीय समुदायको अधिकतम सहभागिता, हाम्रो प्राकृतिक स्रोतमाथि स्थानीय नागरिकको जो अग्राधिकारको व्यवस्था हाम्रो संवैधानिक व्यवस्था छ, त्यो व्यवस्थाको भावना अनुरूप हामीले स्थानीय जनतालाई, नागरिकहरूलाई यो प्राकृतिक स्रोतको व्यवस्थापनको स्टेक कसरी बनाउन सकिन्छ त्यसको कानुनी प्रबन्धको बारेमा पनि हामीले विद्युत विधेयकमा स्पेस दिएका छौँ र हामीले त्यो बारेमा सोचेका छौँ। यति मात्र होइन, हाम्रो यो जलविद्युत विकासको क्षेत्रमा निजी क्षेत्रको, प्राइभेट सेक्टरको भूमिकालाई थप बढोत्तरी गर्नको लागि, थप भूमिकालाई अझ प्रभावकारी बनाउनको लागि हामीले उत्पादनका क्षेत्रमा, प्रसारणको क्षेत्रमा ओपन एक्सेसको कुरा होस्, चाहे ट्रेडमा सहभागिताको कुरा होस्, प्राइभेट सेक्टरको ओपन एक्सेसमा सहभागिताको कुराहरू, यो सबैको लागि प्राइभेट सेक्टरको सहभागिताको निम्ति पनि हामीले आवश्यक प्रबन्ध गरेका छौँ, आवश्यक व्यवस्था गरेका छौँ। त्यसकारण नेपालको जलविद्युत क्षेत्रको जलस्रोतको व्यवस्थापन, अझ स्पेसल्ली जलविद्युत क्षेत्रको व्यवस्थापनमा हामीले सरकार, स्थानीय जनसमुदाय, निजी क्षेत्र र वैदेशिक लगानी समेतलाई संयोजन गरेर यो अभियान लगिराखेका छौँ। र मलाई लाग्छ पब्लिक प्राइभेट पार्टनरसिप हाम्रो आर्थिक विकासको मोडलको रूपमा हामीले जे परिभाषित गर्दै आएका छौँ, भन्दै आएका छौँ, त्यसको सबैभन्दा प्रभावकारी प्रयोग, त्यसको सबभन्दा राम्रो कार्यान्वयन यो जलविद्युतको क्षेत्रमा भइराखेको छ। पब्लिक प्राइभेट पार्टनरसिपको कार्यान्वयन सबैभन्दा प्रभावकारी र उपलब्धिपूर्ण कार्यान्वयन भइराखेको छ। यसलाई हामी थप सुदृढ गर्ने र विस्तार गर्दै अगाडि बढ्नेछौँ। मैले यो बारेमा अब धेरै चर्चा नगरिकन यो एउटा आजको महत्त्वपूर्ण उपलब्धिको क्षणसम्म यहाँ ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै संस्था र स्टेक होल्डरहरू हुनुहुन्छ। European Union, KfW, German government, European Investment Bank, NEA, Nepal सरकार, सबैको यहाँ स्टेक रहेको छ।